हामी चाहिँ यहाँ तातो तातो केक खानु आँटेको छौँ।
म सब हेर्न।
चाहिँ हिँड्नु परेछ गाइज, होइन? त्यही पनि भ्लग गर्नु परेको मलाई चाहिँ। यस्तो रहेछ हुँदैन, म कस्तो त्यो माथि आऊ, माथि, यहाँ माथि आऊ। So hi everyone, welcome or welcome back to my channel once again. अनि it's me Sagun back again with another new video. So आज चाहिँ मैले बिहान बिहान, बिहान बिहान त के भन्नु, अहिले 9, 9:30, 10 बज्ने बेला भयो होला। अनि आज चाहिँ मैले मेरो भ्लग स्टार्ट गरिहालेँ अल्छी नगरिकन गाइज। अनि अहिले चाहिँ म मेरो आफ्नै करेसा बारीमा छु कि गाइज। अनि कति भएछ कि यता करेसा बारीतिर पनि नआएको क्या। अनि यता यसो डुल्दै थिएँ कि गाइज, हाम्रो कागतीमा फाइनली फुल आयो कति वर्षपछि। एन्ड मैले चाहिँ यस बेला भ्लग किन सुरु गरेको यहाँ बसेर भन्दा चाहिँ नि होइन, म यहाँ यता आइरहेको थिएँ कि, अनि what I saw is guys, ten ten, see, हाम्रो स्ट्रबेरी पाके रहेछ कि गाइज। हेर्नु न, यस्तो बिजोग गरेर यहाँ लगाएको रहेछ यसरी होइन। अनि मेरो भाइ बहिनीहरूले पाकेछ। अनि अस्ति उनीहरूले एक लट चाहिँ खाइसकेछ कि, अनि फेरि मलाई यहाँ अर्को लट पनि पाकेछ। अस्ति म नआउँदै यिनीहरूले खाइसकेछ एक लट, अनि अर्को लटहरू पनि पाके रहेछ। त्यही भएर म यहाँ टिप्नु आँटेको थिएँ। अनि कस्तो तपाईँहरूलाई देखाउनु मन पऱ्यो क्या, अनि त्यही भएर मैले भ्लग गर्दैछु। अब म यो टिप्छु है त गाइज। एकचोटि बुनुलाई सोधौँ ल टिप्नुभन्दा अगाडि, किनभने उसले लगाएको हो नि त। उसले त अस्ति मलाई खाऊ टिपेर भनी त भनिराखेको थियो, त्यही पनि मलाई एकचोटि सोध्नु मन पऱ्यो क्या। सिस, सिस, बहिनी, यता बाहिर निस्क्यौ त। बहिनी चाहिँ माथि छ है। से हाई। भर्खर नुहाएर निस्केको यो चाहिँ। अनि के यहाँ यो पाके रहेछ के? टिप्दिम? ओके, अप्रुभड। सबै टिपिदिन्छ है, पाकेको पाकेको। वाउ, यहाँ हेर्नु न गाइज, नि यो झन् कस्तो रातो भएर पाकेको क्या। उयो क्यामेरामा भन्दा आँखाले रातो देखेछ अझै। ल टिपिदिएँ ल। फर्स्ट स्ट्रबेरी हार्भेस्ट मेरो चाहिँ है, यो चाहिँ सेकेन्ड लट हो यो रुखहरूको चाहिँ, तर मैले चाहिँ फर्स्ट टाइम टिपेँ है। म एकैचोटि देखाउँछु ल तपाईँहरूलाई सबै। ओ my God, कतिवटा भयो? 1, 2, 3, 4, 5, 6 वटा भयो। And last but not least, the biggest one. My God, यहाँ राखेर यस्तो यस्तो धुँदैछु। यो भाँडा मात्रै नराम्रो है गाइज, हेर्नु न। वा, कस्तो राम्रो देखेको। यसलाई त म के गरेर खानु। अनि यहाँ चाहिँ हाम्रो उयो पाक्दैछ क्या, जाँड पाक्दैछ। मैले अघि नै बिहान पनि देखाइसकेँ है। यो आगो निकालिदिएकै हो, पाकिसक्यो जाँड। हाम्रो चाहिँ यहाँनिर पनि एउटा रुम बन्दैछ है, अलमोस्ट सकिसकेको छ। अनि अब यहाँ चाहिँ छत हाल्न मात्रै बाँकी छ। यो चाहिँ हाम्रो काइन्ड अफ स्टोर रुम टाइपको। ओ my God, हाम्रो कुखुराको खोर भयो। बिहान बिहान पानी लगाएको त्यो चिसो चिसो हो। भित्र चाहिँ यस्तो छ गाइज। यताबाट यहाँ जस्ता पत्ताहरू ल्याएर राखेको छ छत हाल्नुको लागि भनेर चाहिँ। अब यो एक दुई दिनमा चाहिँ लगाउँछ अनि रेडी हुन्छ। Guys, let's try strawberry. ओइ। मिठो रहेछ भाइ। ल गाइज, अहिले चाहिँ म यहाँ जाँड मोल्न आइपुगेँ होइन। यहाँ छ दबाई। काम पनि यति धेरै छ कि गाइज, मलाई के काम पहिला गरौँ भइरहेछ क्या। अघि भाँडा माझ्न भनेर गएको, फेरि यहाँ जाँड पहिला मोल्नु पर्ने भयो र फेरि यता जाँड मोल्न आएँ। गाइज, भागम भाग हुन्छ हाम्रो घर, जहिल्यै काम के, जहिल्यै काम, जहिले यस्तै हो, जहिले यस्तै हो, के गर्नु। ल गाइज, अघिको यहाँ रेडी भइसक्यो प्याक। अनि यहाँ फेरि नेक्स्ट लट घोप्ट्याएर पनि ऊ त्यहाँ मम्मीले यहाँ रक्सी बसाल्दै हुनुहुन्छ। भिडियो त कुन जुनीमा स्टप भएर बसेछ, रेकर्ड भयो होला भनेको त अघि स्टप भइसकेछ कि।
ल अलराइट गाइज, हामी चाहिँ खाना खानु आँटेको। भात, पापड, काँक्रो, कागती अनि सिप्ली साग, मटर, आलुको तरकारी, चटनी अनि मासुको अचार। गाइज, मासुको अचार चाहिँ हाम्रो सगुन क्लाउड किचनबाट। अनि खानामा चाहिँ खानै पर्ने हुन्छ, जस्तो दामी हुन्छ भातसँग। अनि मेरो भाइ, मम्मी, मौनी बहिनी यता छ है। अनि हामी चाहिँ किचनमा बसेर भात खानु आँटेको। भात त खाइयो होइन, खायो, मस्त खायो, मिठो भएर खायो। एन्ड अब यहाँ हुन्छ कि ड्रास्टिक, यहाँ हेर्नु न भाँडा। ए आम्मा, कहिले माझिसक्नु म यत्रो भाँडा के गाइज। यो चाहिँ हिजोदेखिको भाँडा, हिजो अचारहरू बनाएको भाँडा थियो क्या। हामीले अचारहरू प्याकिङ गरेर हिजो मात्रै भ्याएको नि त। अन्त सबै भाँडा हिजो नि माझ्यौँ, कति अझै कति बाँकी नै छ। अब चाहिँ म ढिलो नगरिकन भाँडा माझ्छु है त गाइस। मैले अघि यति धेरै भाँडा देखाएको थिएँ नि होइन, मैले भाँडा सबै धोइसकेँ अनि कपडा सबै धोइसकेँ अनि एकछिन रेस्ट गरेँ गाइस। त्यत्रो भाँडा माझ्दा मेरो हालत खराब भइसकेको थियो। एन्ड अब चाहिँ हामी अर्डरहरू प्याक गर्न लागिरहेको छौँ गाइज। ओ my God, हाम्रो पनि आफ्नै बिजनेस छ, बिजनेस छ। एन्ड अनि गाइज, यहाँ चाहिँ छ हाम्रो यत्रो धेरै यो हामीले रेडी गरेर राखेको यो अचारहरू छ प्याकेटको। एन्ड बहिनी यहाँ देखाउ त, यता चाहिँ यहाँ बहिनीले प्याक गर्नु लागि छ, प्याक गर्दैछ। अनि यहाँ पनि छ, यहाँ डिटेल्सहरू छ, छोप्नु पऱ्यो। अनि यहाँ पनि अब अर्डर नम्बरहरू लेख्नु बाँकी छ, दुइटा प्याक हुँदैछ, अझै प्याक गर्नै बाँकी छ। एन्ड गाइज, here हामी चाहिँ यहाँ एक बास्केट सी कति धेरै प्याकेटहरू छ कि गाइज। म स्क्रिनमा वाट्सएप नम्बर राखिदिन्छु, प्लिज अर्डर अहिले नै है। If you guys need सानो सानो प्याकेटहरू चाहिन्छ भने चाहिँ यति धेरै प्याकेट छ है। This one is यो चिकनको, म सबै भिडियोहरूमा देखाइरहेको हुन्छु। एन्ड योवाला चाहिँ छ सिद्राको। अनि हामीसँग बफ पोर्कहरू पनि छ कि गाइज, पोर्क पनि छ है। यो चाहिँ पोर्कको भयो। अनि हामीसँग बफ पनि छ, बफ चाहिँ यता छ अझै, खोइ बास्केट, ए यहाँ रहेछ। एन्ड यहाँ चाहिँ छ बफको गाइस, सबै नेट वेट 150 ग्रामको हो, मिठो छ गाइस। सो अलराइट गाइस, मलाई के कस्तो भ्लग गर्दा नि कस्तो आएन कि सिस, के भनेर गर्ने भने जस्तो भयो कि मलाई चाहिँ। कति यस्तै हुन्छ कि, ग्याप ग्याप लियो भने यस्तै हुन्छ कि गाइस, यस्तै हुन्छ। But still I'm trying है। अनि किनभने भ्लग गऱ्यो भने अलिकति डे प्रोडक्टिभ भयो जस्तो लाग्छ कि मलाई, त्यही भएर। अनि तपाईँले टाइटलबाट बिहानै थाहा पाउनु भयो होला होइन, भिडियोको स्टार्टिङमै थाहा पाउनु भइसक्यो सक्नुभयो होला आज चाहिँ हामी के गर्दैछौँ भनेर है। मेरो कपाल फुस्क्यो कि गाइस, मेरो कपाल फुस्किसक्यो, कपाल पोको पार्छु म पहिला। अनि आज चाहिँ हामीले त्यो टिकटकमा यस्तो ट्रेन्डिङमा छ कि गाइस, त्यो के भन्छ अरे विदाउट ओभनवाला त्यो केक बनाउनेवाला ट्रेन्ड के यस्तो भाइरल छ होइन। अनि हामी पनि let's try भनेर आज हामीले ब्रेड लिएर आएको छौँ गाइज, अनि दुध लिएर आएको छौँ। अनि let's try है, हामी पनि ट्राई गरौँ कस्तो भयो। यसमा चाहिँ हामी ग्राइन्ड गर्छौँ मेरो सबै कुराहरू, म तपाईँहरूलाई देखाउँछु ल के के हाल्छु भनेर। सानो सानो टुक्रा पारेर हालिदिएँ है। यसको मेन इन्ग्रेडियन्ट भनेको दुध हो, यो 5 मुठी दुध छ। अन्डाले चाहिँ केकलाई अलि राम्रो बनाउँछ अरे भयो। यहाँ हेर्नु न गाइज, मम्मीले हनी लिएर आउनुभएको थियो। अनि आजकल त चम्चा पनि आउने रहेछ गाइज, मार्केटिङ स्ट्राटेजी हेर्नुहोस् न। यहाँ रेडी छ सबै कुराहरू। अनि मैले गुलियोको लागि चाहिँ नयाँ है गाइज, यो हाम्रो हनी। आया, कस्तो राम्रो। I don't know केकमा हनी हाल्यो भने के हुन्छ भनेर मलाई थाहा छैन, तर म हालिदिन्छु। दुई चम्चा त पुग्दैन जस्तो छ, एक चम्चा। गाइज यस्तो भयो, ब्याटर चाहिँ यस्तो भयो है। गाइज मैले यहाँ एउटा प्यान बसालेँ। अब यहाँ चाहिँ म सुगर राख्छु र क्यारामेल गराउनको लागि। I don't know कति चाहिन्छ भनेर। गाइज हेर्नु न यहाँ कस्तो मजाले पग्लेको यत्तिको हुँदैछ यसलाई चाहिँ। गाइज पकायो त, हेर्नु न कस्तो मजाले। Guys, I had to redo the same process. अहिलेको डढेछ के गाइज, डढेछ।
देखा आपने लापरवाही का नतीजा।
गाइज हाम्रो चाहिँ यस्तो भयो क्या चिनी पग्लेर। अनि हामीले यहाँ घिउ लगाएर राखेको छौँ है त्यो डब्बामा चाहिँ। राखिदिएँ ल मैले, ए जस्तो होला होला हालिदिएँ है। त्यो लम्प हो कि बसेको, ए जस्तो होला होला। त्यहाँ मोमोको भाँडा छ हामीसँग चाहिँ, मोमो स्टिमर छ। अब यहाँ पानी राखेको छु मुनि चाहिँ। एन्ड यसलाई चाहिँ यहाँ राखिदियो है, मैले राखिदिउँ। अब let's see है कसरी पाक्छ के हुन्छ।
एकदम एभरेज हिटमा, मिडियम हिटमा राख्दैछ। हाम्रो फ्यामिलीहरू एकट्ठा भइसकेको छ, म खाँदिनँ।
Because line गयो।
लाइन गएपछि यसरी मान्छेहरू दुलोबाट पुतपुती निस्किन्छ होइन, टिकटकमै व्यस्त, कोही फेरि खानामा व्यस्त, अझै मम्मीलाई, अनि कोही फेरि यहाँ प्याकिङ गर्दैछिन्। यता देखाउ त,
ए के देखाउने हौ?
उसले चाहिँ प्याक गर्दैछ गाइज। अब के गर्नु, यस्तै छ। कस्तो टल्केको हो क्या।
हेर्नु कस्तो गरेर काटेको, यस्तो हेर्नु काटेको कागती मिचेर खान्छ।
वाउ
यस्तो फड्काएर खानु।
आमा, यहाँ हेर्न म चिया। Alright guys, अब हामी आजको लागि चाहिँ जम्मा यति मात्रै अर्डर थियो, यो हामीले कन्फर्म गऱ्यौँ। एन्ड अब चाहिँ कि नखिच्ने, मम्मीले जहिले नि होइन हामीले भ्लग बनायो भने नखिच भन्छ एकदम। मम्मीलाई खिच्ने, यहाँ आउनु, हामी कहाँ जानु लागेको ल भन्नु अब।
मौसम हेर्न।
सो अलराइट गाइज, हामी चाहिँ अघि केक बनाउँदै थियौँ त होइन, केकलाई त्यतिकै छोडिदियौँ। अनि भाइ छ घरमा हेर्नलाई, हामी हेरेर बस्नु भएन, पानी पर्नु आँटेकै गाइज। अनि आज हाम्रो चाहिँ महोत्सव जाने प्लान थियो नि त, अनि त्यही भएर अब चाहिँ हामी महोत्सव हिँडेको। अर्डर सर्डर यता पनि म्यानेज गरेर सबै हिँडिसक्यौँ, म, मम्मी एन्ड बहिनी
प्रिन्सेस।
या बुढी प्रिन्सेस।
प्रिन्सेस राजकुमारी।
अनि आज चाहिँ सबैजनाको केटाकेटीहरूको पनि छुट्टी छ नि त, आज खै के को बिदा, अनि
भोलि पनि छैन रे।
अनि त्यही भएर हामी पनि जानु लागेको। यस्तो सामानहरू के कस्तो रहेछ हेरौँ होइन। सपोर्टिङ लोकल बिजनेस हो क्या गाइज होइन, सपोर्ट लोकल बिजनेसहरू हुन्छ नि त त्यहाँ त, अनि एक्सप्लोर गर्नुपर्छ अनि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो भागेको हेर्न गाइज, गाडी आयो कि पछाडिबाट आएको होला नि त गाडी, त्यही भएर नरोकिदिएको। भाग्दै आएको के गाडीले नरोकिदिरहेको क्या।
यो वर्षको शुक्लागण्डकी महोत्सव पनि अघिल्लो वर्षहरूको जस्तै एकदमै सिमिलर फर्मेटमा थियो। खासै युनिक चाहिँ खास केही पनि थिएन। सेम स्टलहरू होइन, तरकारीहरूको, खानेकुराहरूको, खेलाउने कुराहरूको, कपडाहरूको स्टल मात्र बेसी थियो। अनि यहाँ अलिकति फरक भनेको हरेक एथनिक ग्रुपलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ त्यो ट्रेडिसनल मोडल हाउसहरू चाहिँ राखिएको रहेछ कि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हाम्रो गुरुङ, मगर, नेवार, कुमाल होइन, थकाली हरेक एथनिक ग्रुपलाई चाहिँ रिप्रेजेन्ट गरेको थियो। एकदमै राम्रो लाग्यो यो चाहिँ।
जाऊँ न आजी यहाँभित्र
हो तिमी जाने?
जाने। गाइज अहिले हामी थकाली घरभित्र छौँ।
तिमी बाहिर भइस गर अनि ए हो भन्छु कि म भन्दै आउँछ।
ल ल आऊ। जे पाइँदै
हरेकजना चाहिँ आफआफ्नै कुराहरूमा रमाउँदै थियो कि कोही गेमतिर, कोही चाहिँ पिङहरूमा हुनुहुन्थ्यो होइन, कोही खानेकुराहरू खाँदै हुनुहुन्थ्यो, कोही नाचगानमा भने कोही चाहिँ लाइभ गेमहरू पनि चलिरहेको थियो। केटाकेटीहरूको लागि चाहिँ छुट्टै गेमहरू थियो। अनि हामी चाहिँ खानेकुरातिर आकर्षित भयौँ because we are foodie. यहाँ चाहिँ यो सुन्तला मिठाई लियौँ कि हामीले, अनि यो माडाहरू लियौँ। अनि हामीलाई यस्तै मनपर्छ नि त, त्यही भएर। अनि अरू चाहिँ खासै केही लिएनौँ, खोजेको सामानहरू पनि खासै नपाएको हुनाले। अनि हावाहुरी पनि चलिहाल्यो एकछिनमै। अनि हामी त हतार हतार घर फर्केको थियौँ कि।
एउटा किन्दा एउटा फ्री गाइज। ल गाइज, जाने बेलामा घाम थियो, अब आउने बेलामा पानी। हुँचो भएपछि यसरी प्यान्टहरू उचालेर हिँड्नुपर्ने हुन्छ गाइज।
आज पनि फर्काउने भयो कि म छाता समातिदिन्छु म।
छाता ए बा, म त रुचेँ। ना ना ना, ल गर। यता कत्रो नाली बगेको, कत्रो पानी आएको थियो र है, यत्रो नाली बगेको।
बल्ल सफा हुने भयो। अनि यहाँ माटो बगेर आएपछि
सो गाइज, हामी त महोत्सव गयौँ होइन, अनि केही गरेनौँ क्या, त्यसै फर्केर आयौँ। सर र खोज्न भनेर सामान खोज्न भनेको खास हामी पाउँदा नि पाएन सामान पनि, के पनि अलिअलि जे जे पायो त्यस्तै उठायौँ आयौँ कि, केही खेल्दा नि खेलेनौँ, केही खाँदा नि खाएनौँ।
All we got is
रुच्दै हिँड्नु परेछ गाइज होइन, त्यही पनि भ्लग गर्नु परेको मलाई। The guys, we are finally home. मम्मीले चाहिँ चेन्ज नि गरेँ होइन, मैले चाहिँ चेन्ज गरिसकेँ। चियर्स गाइज। भाइले चाहिँ यहाँ पोर्क फ्राई गरेर रहेछ, अनि त्यही भएर हामी चाहिँ यहाँ पोर्क पनि खाऊँ।
खाना त हुन्न के अरे।
अनि के के ल्याएको छु भने म देखाउँछु ल तपाईँहरूलाई। So good. सुँगुरको मासु पनि गाइज, अथवा बोसो। ल आज हामीले ल्याएको भनेको सबसे सुरुमा देखाएँ यो तितौरा पाउ माडा, सरल भाषामा भन्नुपर्दा है, एक पाउ माडा 150को। अनि हाम्रो फेभरेट यो खुल्लावाला कुरकुरे 1 किलो लिएर आएको। एन्ड यहाँ छ दालमोटहरू है, आधा दालमोट पनि 1 किलो नै हो। सुन्तला मिठाई त्यो सानोको याद आयो क्या, अनि खानु मन पऱ्यो नि त। यो लिएको एउटा 100 रुपिज। एन्ड then यो चियासँग खानालाई यो लिएको निम्किन टाइपको। अनि यहाँ 150को दुई जोडी मजाले मोजा सक्स लिएर आएँ होइन, गुच्ची फ्लोरा हो क्या। एन्ड हामीले लिएर आएको भनेको यो गाइज, एउटा किन्दा एउटा फ्री रे। यो चाहिँ 200को, अनि 200को यो एउटा यहाँभित्र पाँचवटा हुन्छ नि त, यो यति प्याकेटै किन्दाखेरिमा अर्को यो फ्रीमा पायो। अनि यहाँ मम्मीको इनर वेयरहरू छ गाइज। यहाँ अलिकति करेला र राजमा किनेको तरकारी खानुलाई। अनि एज युजल वाटरमेलन छ सानो डल्ले फुच्चे। सो हाम्रो महोत्सव हल चाहिँ यही नै थियो। खानेकुराहरू मात्रै यति लिएर आयौँ, अरू कुरा चाहिँ केही किनेनौँ गाइज। चाहिँ यो ट्राई गरौँ है त। देखाउ त यहाँ कुनवाला खाऊँ म?
जुन भयो नि खाउँ न।
यो ड्राईवाला खान्छु है सुरुमा। हामी सानो हुँदा खान्थ्यौँ नि त स्कुल पढ्ने बेलामा। यो त अलिक गुलियो गुलियो खालको हुन्छ नि त।
पिरोवाला खाऊ न।
This one मिठो रहेछ यो। म भर्खर खाएँ नि। यहाँ कति धेरै टाइपको छ कि गाइज, तल तल हेर्नु न, यस्तो यस्तो छ। बिस्तारै ट्राई गर्छु है, मिठो रहेछ।
यो चाहिँ मिठो रहेछ हौ। कस्तो रहेछ नि, डल्लै रहेछ नि त।
यो चाहिँ च्यातेर खाउ न, हल्का पिरो पिरो मिठो। ल गाइज, अलिकति अँध्यारो अँध्यारो छ भिडियो चाहिँ, किनभने लाइट छैन अहिले है। अनि हामीले अघि नै महोत्सव जानुभन्दा अगाडि के केक के बनाउँदै थियौँ नि त होइन। अनि गाइज अब चाहिँ मोमेन्ट अफ ट्रुथ है, म यो खन्याउँछु ल।
हामीले
त्यो देखाउनु थियो। ए यहाँ टाँसेछ कि अलिकति, किनभने यहाँ उयो थिएन नि त।
घिउ।
ल गाइज, अब हाम्रो केक चाहिँ यस्तो बनेछ है, हेर्नुहोस्। सँग यो बिहानको स्ट्रबेरी पनि छ नि त। अनि हाम्रो केक यहाँ छ। अब यसलाई टपिङ्स गरौँ है त गाइज। अब चाहिँ हामी यहाँ आलमन्डले टपिङ्स गर्दैछौँ। यो केक चाहिँ एकदमै तातो तातो छ, भर्खरै मात्रै उतारेको, लाइक अराउन्ड 1.5 आवर जति लागेछ। गाइज लुक एट it, पानी यस्तो मजाले परेछ है। हामी चाहिँ यहाँ तातो तातो केक खानु आँटेको छौँ। प्लस हामीसँग चाहिँ यहाँ पिरो चाउचाउ पनि छ, देखाउ त पुनु यता उचालेर। एन्ड यस, भर्खरै किनेर लिएर आएको छ। काटेल कसलाई राखिदिउँ फर्स्ट पिस?
मम्मीलाई।
ल, आऊ, आम सो सरी
तातो हुन्छ होला।
गाइज,
चम्चाले झिकाउनु, ए हातले झिकाउनु।
हेर्नु न फर्स्ट पिस कस्तो हेभी छ कि तर।
जनताहरू जनता तातो होला है, अलिकति खानु।
मम्मी क्यासा है? मिठो मिठो भएर कि नभएर मम्मी त मिठो भनिदिन्छ फेरि है। ल सबले हात हातमा खाम्ला, प्लेटै ल्याएन
चाह त तिमीलाई कस्तो लाग्यो? तिमीले ओरिजिनल रिभ्यू दिन्छौ क्या हो क्या?
बोल्नु लौ। अब दुध र ब्रेड त हो यो है। अब म पनि खान्छु ल, स्टोरेज छैन क्या फेरि। मिठो नै हो, दुध र ब्रेड त हो, नमिठो हुने कुरा होइन है। गाइज पिरो चाउचाउ एन्ड पोर्क हाम्रो खाजामा चाहिँ पानी परेको छ। अनि त सबैभन्दा बेस्ट खाजा भनेको चाउचाउ है त। गाइज केक अगेन, चाउचाउ खाँदा खाँदा पिरो भयो त्यही भएर है। यता आलमन्ड पनि छ, मिठो गाइज। क्यालोरिज त दामी छ, मिठो। 3 पिस जति छ। This cake is for फुपूहरू है।
राइट गाइज, अब चाहिँ हामी भिडियोको एन्डतिर नै आइसकेको छौँ। अनि बिहान पनि यहीँबाट स्टार्ट गरेको थियो होला भिडियो, अहिले पनि यहीँनिर छौँ। बिहान नै रक्सी बाँध्मै थियो, अहिलेसम्म रक्सी पार्दैछौँ गाइज है। हामी चाहिँ महोत्सवबाट आएर खाजाहरू यताउति खायौँ नि त। अनि यहाँ हेर्नु न गाइज, यो सुक्खा मिठाई क्या, पहिला पहिला हामी सानो हुँदाखेरिमा कस्तो त्यो 1 रुपियाँको चारवटा पाउँथ्यो नि त, त्यो वाला मिठाई कि आज हामीले महोत्सवमा पाएर नि किनेर ल्याएको थियौँ क्या, यही खाँदै बसेको छु मैले। अनि त्यही हो गाइज, एकदमै रमाइलो भयो हाम्रो दिन चाहिँ। भिडियोमा खासै केही पनि क्याप्चरहरू त गरेनौँ, अनि महोत्सव पनि धेरै बेर भुलेनौँ एकछिन। ल, यति भन्दै मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching, guys. Bye bye, see soon in another video soon. Bye, love you light man.